जय गौमाता। समादरणीय दर्शकवृन्द, आज हामी भगवान श्री पशुपतिनाथको काखमा रहेको स्थल नन्दी स्थल, जसले सडकमा छोडिएका गौमाता अनि नन्दीश्वर साना साना बाछा बाछीहरूको सेवा गरेर अगाडि बढिरहँदाखेरि यो काठमाडौँ उपत्यका भनिन्छ, यहाँ सज्जन व्यक्तिहरूको निवास हुने गर्दछ, यहाँ शिक्षित व्यक्तिहरू बस्ने गर्नुहुन्छ। तर मात्रै यो एउटा शब्दमा मात्रै परिणत भइदियो। आज यो यस्तो शिक्षित रहेको स्थानमा आज सामान्य गौपालक नै भन्नुपर्छ, जसले आज घरमा जन्मिएको सानो बाछोलाई त्यो बाछोप्रति गर्नुपर्ने कर्तव्यलाई पुरा नगरिकन केही अंश केही दुधका लोभमा परेर आज महिना डेढ महिना पनि पुरा हुन नपाएको सानो बाछोलाई आज छोडिदिनु भएको छ सडकमा। यो मरोस् भनेरै छोडिएको हो भने यसलाई आज हामी संरक्षण गर्न, आज हामी यसलाई लिनका लागि भनेर आएका छौँ। काठमाडौँको जुन हाम्रो नयाँ बस्ती, जुन हाम्रो सोह्रखुट्टेभन्दा नजिक रहेको नयाँ बजार 16 धारागल्ली भन्ने नाम छ यसको भने यहाँ आज शिक्षितै शिक्षित भए ठाउँमा आज एकजना यस्ता भक्त भेटिनुभयो जसले रातिको 12 बजेको समयमा यो बाछोलाई सडकमा कुकुरहरूले झम्टिएर आक्रमण गरेर मार्न लागेको खण्डमा आज उहाँले उद्धार गर्नुभयो, लिएर आएर राख्नुभयो र हामीलाई तुरुन्तै सम्पर्क गर्नुभयो र आज हामी त्यसको उद्धारका निमित्त भनेर यहाँ आएका छौँ भने यो बाछोलाई कसरी भेट्नुभयो त यावत कुराकानी हजुरहरू समक्षमा राख्न गइरहेका छौँ। सर, हजुरको शुभ नाम?
मेरो कुमार थापा मगर।
कुमार थापा मगर।
हजुर।
अनि हजुर पहिलेबाट यहीँ हुनुहुन्छ या कहाँ हजुरको पुरानो घर चाहिँ?
ए, मेरो त उता मोरङ हो।
हजुर।
म चाहिँ यहाँ बसेको चाहिँ 10-12 वर्ष भयो।
हजुर हजुर।
अनि यो बाछोको चाहिँ कुरा गर्नु पर्दाखेरि हिजो लगभग 11 बजीतिर एउटा भाइले चाहिँ हटाइसक्नु भएको थियो होइन।
हजुर। हजुर हजुर।
अनि त्यसपछि यो चाहिँ उहीँ आएर बसिरहेको थियो।
हजुर।
अनि त्यो भाइ जानुभयो होइन।
हजुर।
अनि त्यसपछि पनि यथावत फेरि कुकुरहरू आयो अरूहरू होइन, 7-8जना फेरि यसलाई, अनि त्यसलाई धपाएर मैले भित्र ल्याएर राखेर, अनि भित्र राखेपछि चाहिँ अनि अब के गर्ने भन्दाखेरि राति 12 बजे नै मैले तपाईँहरूको भिडियो त पहिल्यै हेरेको थिएँ।
हजुर। हजुर। हजुर हजुर।
अब त्यतिखेर के डिस्टर्ब गर्नु भनेर बिहान कल गरेर अब इन्फर्म गर्नु पर्ला भनेर अनि आरबी दाईलाई फोन गरेँ। अनि उहाँले तपाईँको नम्बर प्रोभाइड गर्नुभयो।
हजुर हजुर।
अनि त्यसपछि मैले हजुरहरूलाई कल गरेँ।
हजुर हजुर। यो रातिको समयमा बाहिर कुकुरले झम्टिरहेको थियो है बाछोलाई।
झम्टिरहेको थियो। अनि
अनि हजुरलाई यसो सोच्दाखेरि यो बाछो कसले छोड्यो होला या कसरी आइपुग्यो होला जस्तो लाग्यो हजुरलाई?
अब हुन त यहाँनिर नि एउटा गाई पालन गर्ने ठाउँ छ होइन, उनीहरूकोमा चाहिँ प्रायः यस्तो गोरुको बच्चा चाहिँ देखिँदैन, गोरु भनौँ न यो, उनीहरूकोमा चाहिँ गाई नै गाई छ, उनीहरूले त छोड्नु नपर्ने हो, खोइ कहाँबाट आइपुग्यो आइपुग्यो थाहै छैन।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर, वास्तवमा यही नै भइदियो हाम्रो मेन समस्या, मुख्य समस्या भनेकै यही हो कि आज घरमा पालेकी गाईले बाछी जन्मिँदा घरमा राख्ने बिचरा यो बाछोको के दोष थियो होला र आज साक्षात् भोले बाबाको वाहन नन्दीश्वर आज सडकका पेटीमा धरधर आँसु बगाएर हिँडिराख्नु परेको छ भने उहाँ जस्ता भक्त धेरै कम्ती भइदिनु भयो। आज मानवको भेषमा हामी दानव भइदिएका छौँ। यहाँ घर थिएनन् होला र अथाह घर छन्, अथाह व्यक्तिहरू त्यही बाटो हिँड्नुभयो होला, तर जो कोहीको मनमा पलाएन यसप्रति, यसलाई त मार्थे कुकुरले टोकेर मारिदिन्थे, तर आज उसको प्राणको रक्षाका निमित्त जस्तो प्रकारले हाम्रा आदरणीय दाजु आइदिनु भयो, यस्तै प्रकारले हामी पनि यत्रतत्र छरिएर रहिरहँदाखेरि एकजुट बनौँ। यी सडकमा कुनै पनि पशु प्राणी आँखाबाट आँसु बगाएर हिँड्नु नपरोस्, डरले त्रासले बस्नु नपरोस्, यिनलाई संरक्षण स्थलमा हामी पुर्याउने कोसिसमा जमर्कोमा अगाडि बढौँ भन्दै भन्दै उहाँलाई धेरै धेरै धन्यवाद जसले आज यो बाछोको जीवन नै रक्षा गर्नुभएको छ र हामीले अवश्यमेव पशुपतिनाथमा लगेर यसको औषधि उपचारदेखि लिएर अन्य विभिन्न कर्महरूमा समस्त दाताहरूलाई समेट्ने कोसिस गरिरहेका छौँ र हजुरको सहयोगद्वारा यसको पनि पालन पोषण हुने हो भनेदेखि हजुर पनि यस्ता दिव्य कर्ममा अवश्यमेव सरिक बन्नुहोस् भन्दै भन्दै म पनि उज्जवल पर्न चाहेँ। जय गौमाता, जय नन्दीश्वर अनि जय पशुपतिनाथ।